2 महिनाको तलब, 2-3 महिनाको तलब एकैचोटिमा आउँछ भने किन नलिने भन्ने पनि हुन्छ होला पुलिसहरूलाई, होइन? र दुःख सुख सेयर गर्ने कोही छ भनेर भनेको हो, तर बिहे गर्दैछु। मेरो नामको पक्राउ पुर्जी निकालेर मान्छेलाई समातिएको पनि हो, पुलिसकोमा लगेको पनि हो त्यो केटीले, त्यो जे होस् ती महिलालाई चाहिँ।
हजुर।
अनि उसँग चाहिँ धेरै नै अब ऊ चाहिँ एकजना लेडिज हो, होइन, 29 वर्षको लेडी हो। ऊ चाहिँ अब आफूलाई चाहिँ पत्रकार भन्छ भन्न चाहिँ त्यही शङ्का गर्ने, जब गर्न जानुहुन्थ्यो होइन, हाकिमसँग लागिस् भन्ने शङ्का गर्ने, गाली गर्ने, पिट्ने, ऊ लोग्ने मान्छे चाहिँ फेरि आफू रक्सी खाएर आउने, सधैँ गाली गर्ने, पिट्ने, त्यस्तो गर्नुहुन्थ्यो। चाँडै नै म यहाँहरूको सामु दमदार प्रस्तुति भनौँ न लिएर अवश्य आउनेछु। मेरो प्रतीक्षामा रहनुहोला। लेनदेन अरूसँग धेरै इनामिना गरेको रहेछ। अनि हामीले पक्राउ गरेर पुलिसकोमा बुझायौँ, उसँग त धेरै अब गुन्डाहरू पनि छन् होइन, पैसा पनि छ उनीहरूसँग। त्यस्तो म श्रीमानको लागि भनेर श्रीमानले श्रीमतीको लागि बसेको हुँदैन। राम्ररी भेटेको भए अब सिचुएसनमा पनि डिपेन्ड गर्छ होइन, राम्ररी भेटेको भए स्माइल गरिन्थ्यो होला, नमस्ते गरिन्थ्यो होला, बोलिन्थ्यो होला। त्यो त्यस्तै खालको सिचुएसन थियो, उहाँ तर्केर भाग्नुभयो। उहाँहरू भनेको झरेको पातो हेर्नु, झरेको पातो।
सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा चाहिँ एकदम स्पेसल गेस्ट हुनुहुन्छ मिना ढकालजी हुनुहुन्छ। अहिले चाहिँ हामी उहाँकै बुटिकमा छौँ, उहाँसँग केही रमाइलो कुरा हुन्छ। सो उहाँलाई चाहिँ फर्स्ट अफ अल हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई online TV Nepal।
Thank you so much online TV Nepal अनि सुषमा बहिनी, एकदमै ठिक छु।
सन्चै हुनुहुन्छ? तिज पनि नजिकिँदै आइरहेको छ होइन? सो अब बुटिककै अहिले कुरा गरौँ, कस्तो हुँदैछ?
बुटिक राम्रै भइरहेछ। मैले चाहिँ यहाँ अहिले शान्तिनगर गेटमा छु म 4 महिनादेखि। त्यसको माहौल छ, राम्रै भइरहेछ।
हजुरले किन लोकेसन चाहिँ चेन्ज गर्नुभएको खास गरी?
यस्तो फुल टाइम दिन आफूले नपाउने, बुटिक भनेपछि आफूले नै टाइम दिनुपर्छ। अनि त्यहाँ चाहिँ रेन्ट अति महँगो के, 40,000।
ए,
यहाँ धेरै सस्तो छ त्यहाँ हेरी, अनि ठिकै छ। फेरि त्यहाँभन्दा यहाँ राम्रो नै छ।
यो चाहिँ लोकेसनको हिसाबले, कस्टमरको हिसाबले लोकेसन पनि ठिक छ, एक त भाडा पनि ठिक भयो।
हजुर हजुर ठिक छ। भाडा पनि सस्तो भएपछि मलाई त यहीँ फाइदा भयो होइन।
केमा बिजी हुनुहुन्छ आजभोलि चाहिँ खासमा? अब यो त बुटिक त भइहाल्यो, यो बाहेक अरू?
हजुर मेरो एक दुईवटा प्रोजेक्ट छन्, त्यसमै व्यस्त छु। अब यो धेरै प्रोजेक्टको नाम लिइराख्दाखेरि कहिले के भन्ने हुन्छ, धेरै बोले जस्तो हुन्छ, त्यसको बारेमा म पछि यहाँहरूलाई जानकारी गराउने नै छु। मेरा केही प्रोजेक्टहरूमै व्यस्त छु। तर म अब आफ्नै काममा व्यस्त छु। बुटिकमा अब साउन भदौ दसैँ तिहार मङ्सिरसम्म बुटिकमै व्यस्त होइन्छ। अनि मेरा केही प्रोजेक्टहरू छन्, चाँडै नै म यहाँहरूको सामु दमदार प्रस्तुति भनौँ न लिएर अवश्य आउनेछु। मेरो प्रतीक्षामा रहनुहोला भन्न चाहेँ मैले।
ए, तपाईँले गाली भन्नुभयो, एउटा कलाकार भएपछि हामीले दुइटै ताली र गाली जहिले पनि सहनुपर्छ।
तर एकदमै सही रहेको छु। फेरि म कलाकार भन्दा पनि एउटा अलिकति पब्लिकले चिनिरहनु भएको पब्लिक फिगर भन्न चाहेँ मैले होइन। म कुनै त्यस्तो सेलिब्रेटी ठुलो मान्छे केही पनि होइन। अनि अब मलाई धेरै मिडिया क्रेजी भन्ने पनि मैले अब भन्नुहुन्छ होला, तर म आफै मिडियालाई फलो गरेर कहिले पनि गएको छैन। अहिले पनि म धेरैलाई एभोइड गर्दा गर्दै बहिनीलाई चाहिँ राम्रै मन पर्यो, त्यही भएर बहिनीलाई स्वीकारेको हो।
तपाईँले भन्नुभयो नि दर्शकले चाहिँ गाली, तपाईँलाई चाहिँ रुचाउने भएर नै हामी तपाईँलाई फलो गरिरहेका हौँ, खास गरी मिडियाले फलो गर्नु कारणै त्यही हो।
सायद हो कि अब मिनाजी चाहिँ अलिकति स्पष्ट बोल्नुहुन्छ, जे हो त्यो बोल्नुहुन्छ, उहाँको बोलाइमा बनावटी छैन, आर्टिफिसियल छैन, स्पष्ट हुनुहुन्छ भनेर नै सायद मलाई अलिकति मिडियाका भाइ बहिनीहरूले फलो गर्नुभएको हो कि भन्ने मेरो पनि बुझाइ छ।
हामीले ट्रुथ कुरा नै रुचाउँछौँ नि त।
हजुर हो नि, त्यही त।
ओके, सो अब तपाईँको त मुभीको कुरा नै भइरहेको थियो होइन। एक त तपाईँ अस्ति नै चाहिँ तपाईँको होइन करोडौँको पैसा चाहिँ, करोडौँको पैसालाई लिएर चाहिँ तपाईँ टेकुमा पनि पुग्नु भएको थियो, टेकु परिषदमा पनि पुग्नु भएको थियो। त्यो विषयमा चाहिँ के भइरहेको छ? त्यो मुभीको कुरा चाहिँ अलिकति भनिदिनुहोस् न।
फर्स्ट अफ अल त मसँग करोडौँ त पैसा छैन होइन, करोडौँको त होइन, अलिअलि जग्गाको लेनदेनमा कुराहरू त्यो भएको बिग्रिएको, तर त्यो अब पक्राउ पुर्जी, मेरै नामको पक्राउ पुर्जी निकालेर मान्छेलाई समातिएको पनि हो, पुलिसकोमा लगेको पनि हो त्यो केटीले, त्यो जे होस् ती महिलालाई चाहिँ।
करोडकै कुरा गरौँ। हजुर।
अनि उसँग चाहिँ धेरै नै अब ऊ चाहिँ एकजना लेडिज हो होइन, 29 वर्षको लेडी हो। ऊ चाहिँ अब आफूलाई चाहिँ पत्रकार भन्छ भन्न चाहिँ, अब पत्रकारले त यसरी पत्रकारिता गर्ने हो नि त बहिनी। ऊ फेरि पत्रकार भन्छ, उसले आजसम्म पत्रकारिताको प पनि थाहा छैन उसलाई होइन, काहीँ कुनै आर्टिकल लेख्दैन, एउटा फेसबुकमा राम्रो स्ट्याटसै लेख्न आउँदैन, त्यो मान्छे पत्रकार होइन। तर उसले चाहिँ क्रसर खोलेको छ कि 5-6 जना केटाहरूसँग चाहिँ क्रसर उद्योग चलाएर बसेको छ। अनि आफूलाई पत्रकार भन्छ। यो चाहिँ प्रेस युनियनमा चाहिँ महिला विभागतिर चाहिँ एउटा उसमा मनोनित गरेर राखेको रहेछ। अब यङ केटी देखेपछि त्यही त हो, अनि राखेको रहेछ। उसले आफूलाई पत्रकार भन्छ, तर त्यो पत्रकार चाहिँ होइन। अब उसले चाहिँ अब जग्गाको अब लेनदेन अरूसँग धेरै इनामिना गरेको रहेछ। अनि हामीले पक्राउ गरेर पुलिसकोमा बुझायौँ, उसँग त धेरै अब गुन्डाहरू पनि छन् होइन, पैसा पनि छ उनीहरूसँग। अनि उनीहरूले माथिदेखि नै पुलिसहरूलाई चाहिँ अदालतमा मेरो कागजात होइन, मेरो जाहेरी चाहिँ मैले किटानी जाहेरी दिएको, जाहेरी नपठाइकन चाहिँ अदालतमा पठाएपछि अब त्यो मेरै मैले नै पक्राउ गरेको मेरै चाहिँ जाहेरी नपठाइसकेपछि त्यहाँ अलिकति विक भयो क्या त्यो केस चाहिँ। अनि अदालतबाट म्याद थपिएन। अब त्यो केटी अहिले छुटेको छ पैसाहरू खुवाएर। यसमा चाहिँ पुलिस प्रशासन एकदमै फितलो देखियो होइन, उहाँहरूले चाहिँ त्यो केटीलाई सपोर्ट गर्नुभयो। अब पुलिसहरू अब यस्तै नै रहेछ हाम्रो नेपालमा, कानुन चाहिँ अलिकति स्ट्रङ छैन। पैसाको लागि अब 2 महिनाको तलब, 2-3 महिनाको तलब एकैचोटिमा आउँछ भने किन नलिने भन्ने पनि हुन्छ होला पुलिसहरूलाई होइन। यो चाहिँ मैले माथि नै गृह मन्त्रालयसम्म पुग्दाखेरि पनि यसको सुनवाई खासै भएन भन्दाखेरि अब पुलिसहरूकै मिलोमतो भएर चाहिँ त्यो केटीले चाहिँ अब जे होस् उन्मुक्ति पायो, तर पनि अब केस चाहिँ अदालतमा गएको छ।
हजुर, केस चाहिँ अहिलेसम्म अदालतमै छ, ऊ चाहिँ उन्मुख चाहिँ भइसक्नु भयो।
छुट्यो, तर मेरो पक्राउ पूर्जीले अझै पनि उसलाई अब न्यायाधीशले फेरि न्याय गर्नुभयो भने चाहिँ पक्राउ गर्न सकिन्छ फेरि।
त्यसै तपाईँ त धाइरहनु पर्छ होला नि त अदालत होइन?
अब धाइराख्नुपर्छ, त्यो सधैँ धाइराख्नु पर्दैन, वकिल हुनुहुन्छ उहाँले गर्नुहुन्छ सबै काम।
त्यही भएर पनि दुब्लाउनु भयो नि त पहिला भन्दा अहिले।
होइन, म त दुब्लाउनु भन्दा पनि दुब्लाउनै खोजिरहेको होइन। अब दुब्लाएको त के 68 केजी छु, 5'3" हाइट छ, अब 68 दुब्लाउनै खोजिरहेको, 60 हुन खोजिरहेको, त्यस्तो धेरै दुब्लाएको होइन, दौडधुपले पनि होइन, अलिकति मेन्टेन नै गरिरहेको।
भनेपछि मेन्टेनै गरिरहनु पर्छ। पक्कै पनि दर्शकले हेर्दा चाहिँ भन्नुहुन्छ होला मिना चाहिँ अलिकति दुब्लाउनु भएछ पहिलाको भन्दा र धेरै चेन्ज आएको छ, पहिला अलिकति कपाल कलर गरेको थियो, अहिले ब्ल्याक भएको छ होइन?
चेन्जेबल जिन्दगी नै चेन्जेबल छ होइन। हिजो म म्यारिड लाइफमा थिएँ, आज म सिङ्गल छु, भोलि के होला होइन। अब त्योभन्दा पहिला हामी बच्चा थियौँ, त्यस पछाडि यङ टिनेज हुँदै त्यो त सबै त चेन्जेबल त भइहाल्छ नि होइन। तर अब धेरैले मलाई स्लिम हुनुभएछ भन्दाखेरि चाहिँ मलाई खुसी लाग्छ। म दुब्लाउनै सकिरहेको थिइनँ, अलिकति दौडधुप भागदौडले पनि फेरि अहिले मेन्टेन पनि गरिरहेको छु, त्यही भएर
भर्खरै सिङ्गल भन्नुभयो कि सिङ्गलै हुनुहुन्छ र तपाईँ?
म सिङ्गलै हो।
होइन, एक टाइम त के भन्छ रिलेसनको कुरा पनि आएको थियो तपाईँको, आफूभन्दा कम एजकोसँग चाहिँ रिलेसनमा हुन्छ, म बिहे गर्दैछु चाँडै भन्ने कुराहरू धेरै नै आइरहेको थियो, टिका टिप्पणी।
होइन, बिहे गर्दैछु चाँडै त मैले कहिले पनि भनेको छैन। अब रिलेसन साथीभाइ यसै साथी छ भनेको मात्रै हो होइन, एउटा दुःख सुख सेयर गर्ने कोही छ भनेर भनेको हो, तर बिहे गर्दैछु भनेको होइन।
के छ दुःख सुख साट्ने साथी अहिले पनि स्टिल हुनुहुन्छ कि?
अब ती पर्सनल कुराहरू नगरौँ, अरू नै अलिक ठुल्ठुला कुरा गरौँ न। मिना यत्रो ठुलो मान्छेसँग सानोतिनो कुरा गर्ने होइन कि त्यो केटाकेटीलाई सोध्ने क्वेसन पहिल्यै 1-1.5 वर्ष अगाडि अब त्यो चलिसकेको होइन।
मिना होइन, मिना के हुनुहुन्छ अहिले पनि भनेर दर्शकले जान्न चाहनुहुन्छ नि त।
ठिकै छ, अब उहाँहरूले जे सोच्नुहुन्छ म त्यही छु।
होइन, कुनै अब प्लान त अब जे भने जिन्दगी त लामो छ नि त होइन, अब एक्लै काट्न धेरै गाह्रो हुन्छ, एक दुई महिना पो अलिकति सजिलो हुन्छ, एक वर्षसम्म सजिलो, जे भए पनि आफ्नो दुःख सुख तपाईँले भन्नुभयो नि साट्ने साथी त थियो, तर जीवन साथी नै उहाँ भइदियो त झन् मजा हुन्छ नि त होइन? त्यस्तो केही सोच्नु भएको छ कि छैन?
जिन्दगी खासै लामो पनि छैन बहिनी, आधा उमेर जति करिब करिब होइन, नेपालको सरदर आयुभन्दा धेरै नै भइ नै सक्यो होइन। त्यस्तो खासै लामो पनि छैन, कटाउन सकिन्छ। यो करिब म्यारिड लाइफ 22 वर्ष नै करिब करिब मैले एक्लै नै बिताएको हो, त्यही भएर म एक्लोपनदेखि चाहिँ डराउँदिनँ। अब यस्ता सामान्य कुरा भए, अब अरू कुरा गरौँ न भन्न चाहेँ।
कहिले काहीँ लाग्दैन?
ल, त्यस्तो फिल हुँदैन, व्यस्त नै छु। अब यस्तै साथीभाइहरू आइराख्नुहुन्छ, भेटघाट भइरहेको छ, फलो गर्नुहुन्छ, तपाईँ त एकदमै स्ट्रङ लेडी हुनुहुन्छ भन्नुहुन्छ, अनि अब आफूलाई त्यतिमै खुसी लाग्छ। त्यस्तो एक्लो फिल एकदमै हो नि, मैले गर्न चाहिँ केही पनि गरेको छैन, तर एकदमै एप्रिसिएट गर्नुहुन्छ कि उहाँहरूले।
स्ट्रङ लेडी भनेर सुन्नुमै खुसी छ नि होइन?
अनि विदेशबाट आएपछि पनि पहिला आउने बित्तिकै मलाई फोन गर्नुहुन्छ, भेट्न चाहनुहुन्छ, त्यही भएर मलाई यसैमा म खुसी छु। त्यस्तो एक्लो फिल चाहिँ हुँदैन मलाई, स्वतन्त्र छु, कामहरू गर्न पाइरहेको छु, खुसी छु। अब धेरैजना फ्यामिलीमा भएर टेन्सन हुनुभन्दा त अब अलिकति खुसी हुनु नै अब त्यो एक्लोपनको चाहिँ जे होस् साथी हो।
परिवारमा भए पनि एक्लै भए नि हामी खुसी चाहिँ हुनु पऱ्यो होइन?
खुसी चाहिँ हुनु पर्यो, भित्रदेखि खुसी हुनुपर्छ, भित्रदेखि खुसी भएपछि बाहिर यत्तिकै खुसी देखिहालिन्छ।
पक्कै पनि आउने कस्टमरहरूले त ऊ होइन कसै गर्नु फर्स्ट टाइम आउनेहरूले चाहिँ मिना दिदीको पो हो भनेर त्यस्तो प्रतिक्रिया धेरै आउँछ होला।
एकदमै धेरै आउँछ होइन। अब उहाँहरू यहाँ आउँदा आउँदा पनि मेरोमा भनेर नआइराख्दाखेरि मलाई देख्ने बित्तिकै यहाँ आउनुहुन्छ। अनि तपाईँ त युट्युबमा देखेको भन्दा पनि यङ हुँदो रहेछ, राम्रै हुनुहुन्छ तपाईँलाई,
मैले भने नि अघि यङको कुरा,
तपाईँ त एकदमै स्ट्रङ लेडी हुनुहुन्छ, तपाईँबाट हामीले धेरै कुरा सिक्न पाउँछौँ, जे गर्नु एकदमै ठिक गर्नुभयो, सबैको लाइफमा जिउने तरिका आफ्नो आफ्नो हुन्छ भनेर उहाँहरूले जे होस् मलाई एकदमै एप्रिसिएट गर्नुहुन्छ, माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ, खुसी लाग्छ।
बेसी कस्टमरहरूले चाहिँ त्यस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई युट्युबबाट हेरेर आउने, कतिजना त तपाईँलाई होइन युट्युबमा हेरेर पनि आउनुहुन्छ होला कस्टमर त,
हजुर हो, आउनुहुन्छ उहाँहरूले धेरै नै, म तपाईँलाई धेरै युट्युबमा देखिरहेको, आज प्रत्यक्ष देख्न पाइयो भन्नुहुन्छ।
राम्ररी त धेरैजनाले भन्नुहुन्छ। ओके, तिज पनि नजिकै नै छ होइन, तिजको पनि कुरा गरौँ, तपाईँको चाहिँ के छ प्लान? व्रत बस्नुहुन्छ कि हुँदैन हजुर चाहिँ?
व्रत बसिन्थ्यो, व्रत त्यसरी एकदमै पानी नखाइकन त्यसरी बसिँदैन थियो, पानी सानी खाने, पानी खाने, फलफुल खाने त्यसरी नै बसिन्थ्यो। अब खोइ यसपालि बसिँदैन होला सायद।
यो छ नि व्रत बस्ने चाहिँ के छ भन्दाखेरि राम्रो पति पाइन्छ भनेर होइन, श्रीमानको चाहिँ आयु लामो होस् भनेर बस्ने गरिन्छ। तर कतिको तपाईँलाई चाहिँ कतिको मान्नुहुन्छ यो कुरालाई चाहिँ?
मलाई विश्वास लाग्दैन, त्यस्तो हुँदैन। मेरो एकजना पहिला पुतली सडकमा हामी रेन्टमा भाडामा बस्दाखेरि एकजना मसँगै बस्ने एकजना साथी हुनुहुन्थ्यो अर्को, उहाँले जहिले साउनको सोमबार पनि श्रीमानको लागि व्रत बस्ने रे होइन, साउनको सोमबार सधैँ व्रत बस्नुहुन्थ्यो, तिजमा पनि पानी नखाइ बस्नुहुन्थ्यो।
ए
तर उहाँको श्रीमानले उहाँलाई सधैँ शङ्का गर्ने, जब गर्न जानुहुन्थ्यो होइन, हाकिमसँग लागिस् भन्ने शङ्का गर्ने, गाली गर्ने, पिट्ने, ऊ लोग्ने मान्छे चाहिँ फेरि आफू रक्सी खाएर आउने, सधैँ गाली गर्ने, पिट्ने, त्यस्तो गर्नुहुन्थ्यो। नभन्दै पछि उहाँहरू छुट्टिनु भयो होइन। छुटिसकेपछि त्यो लोग्ने मान्छे चाहिँ ऊ पनि पत्रकार नै हो क्या, कतातिर अनि पत्रकार नै हो। ऊ चाहिँ बरु एकदम रक्सी सक्सी बढी खाएर ऊ चाहिँ सडकमै आयो, सडकमै सुत्ने ओर्ने हुन थाल्यो। त्यो साथीले एकदमै राम्रो गरिरहनु भएको छ अहिले होइन, छोरीहरू हुर्काएर बस्नु भएको छ। अनि यो व्रत बस्दैमा राम्रो श्रीमान हुने, श्रीमानको बुद्धि पलाउने त्यस्तो केही पनि हुँदैन, यो सबै भ्रम हो होइन। मलाई विश्वास लाग्दैन र म श्रीमानको लागि कहिले व्रत पनि बसिनँ। मलाई यस्ता कुराहरू चाहिँ सही लाग्दैन,
तपाईँ बिहे गर्दा पनि श्रीमानको लागि भनेर बस्नु भएन व्रत?
बसिनँ म। त्यस्तो म श्रीमानको लागि भनेर, अब श्रीमानले श्रीमतीको लागि बसेको हुँदैन होइन, उत्तिकै त हो नि, 50-50 हो होइन, एउटा रथका दुई पाङ्ग्रा दुवैजनाले गर्नु पऱ्यो नि त। म श्रीमानको लागि भनेर बसिनँ, म चाहिँ अब सोसाइटीमा यसो साथीभाइ अब छिमेकी आफन्तहरूको लागि चाहिँ सबैले बस्छन्, यो मात्रै अब एकल गाँठे त हुनु भएन नि त। अरूको लहैलैमा लागेर अरूको लागि बसे पनि सब फ्यामिली सबैको लागि, छोराछोरी श्रीमान आफन्त सबैको लागि राम्रो होस् भनेर बस्ने हो। तर मेरो श्रीमानको आयु लामो होस्, मेरो श्रीमानको बुद्धि सप्रियोस् भनेर चाहिँ म बसिनँ।
यसरी चाहिँ कहिले बस्नु भएन। तिज भन्ने बित्तिकै हजुरलाई चाहिँ के याद आउँछ?
मलाई तिज भन्ने बित्तिकै यस्तै नाचगानकै दर खाएको याद आउँछ। बच्चा बेलामा चाहिँ मम्मीले राति नै उठाउने, रातिभन्दा पनि बिहानको अब खाना त 12 बजेभन्दा यता 12 बजिसकेपछि त त्यही दिन भइ नै हाल्यो। तर हाम्रो चाहिँ के हुन्छ भने अब बिहान नहुँदाखेरि चाहिँ अँध्यारै अर्को दिन भने जस्तो फिल हुन्छ नि त। अनि राति 3 बजे, 2 बजे, 3 बजे उठेर मम्मीले दर खुवाएको होइन, दर खुवाउन निन्द्रैमै हामी उठेर दर खान चाहिँ एकदम खुसी भएर दर खाएको त्यो याद आउँछ। अनि तिजमा चाहिँ हामी व्रत बसिसकेपछि राति चाहिँ एकदमै जागेर रातभरि नाच्ने के, रातभरि नाचेर गीत गाएर नाचेर उज्यालो बनाउने। अनि त्यसमा नाच्ने चाहिँ मै नै हुन्थ्यो धेरै जस्तो, म एकदम ननस्टप नाच्ने। मलाई त्यो तिज भन्ने बित्तिकै जागरण बसेको, नाचेको, दर खाएको त्यही याद आउँछ।
ओके, यसपालि पनि छमछम नाच्ने
अब हेरौँ साथीहरू जस्तो मिल्नुभयो भने नाच्नुपर्छ।
भनेपछि तपाईँले एज हुन्छ नि बिहे नगर्दादेखि नै व्रत चाहिँ बस्नुहुन्थ्यो?
त्यो सानो केटाकेटीमा चाहिँ मम्मीहरू बसेको देखेर त्यतिखेर चाहिँ बरु बसिन्थ्यो कि रहर लाग्छ नि त।
ए
मम्मीले खाऊ पानी खाऊ, तिमीहरूले खाँदा हुन्छ, दुध दही खाऊ, फलफुल खाऊ भन्दै नखाइकन मम्मीले जे जे गर्यो त्यही त्यही गरिन्थ्यो।
नखाइकन।
एकादशीको व्रत बसिन्थ्यो, पूजाहरू पनि गरिन्थ्यो बरु। अनि अलिक बुझे भइसकेपछि व्रत भनेको त्यस्तो त्यो व्रत बस्दैमा सबै श्रीमानको आयु लामो हुने, राम्रो श्रीमान पाउने त्यस्तो केही होइन रहेछ भनेर चाहिँ यसो रहर भन्दा नि करले लहै लहैमा लागेर बसिन्थ्यो।
अब यसपालि बस्नुहुन्छ कि हुन्न यो चाहिँ क्वेसन हजुरलाई?
बस्दिनँ म त्यस्तो 12-1 बजीसम्म चाहिँ अब खाना नखाइकन बस्छु, त्यस पछाडि खाना खानुपर्छ, भोक लाग्छ नि त।
हजुर, पहिला चाहिँ सक्नुहुन्थ्यो व्रत बस्नु, अहिले चाहिँ सक्नुहुन्न?
मलाई त्यो व्रत भन्ने बित्तिकै भोक लाग्छ कि बरु अरू दिन काम बिजी हुँदाखेरि कहिले कहिले नखाइ पनि बस्न सकिन्छ भने व्रत बसेको भन्ने बित्तिकै बिहानै भोक लाग्छ। म त अनि बिहानै कफी बिस्कुट्सहरू खाइहाल्छु।
ओके, सो व्रत बस्ने भन्ने बित्तिकै झन् भोक लाग्छ, नर्मल्ली बिजी भयो भने चाहिँ बरु भोक लाग्दैन होइन?
बिजी बरु याद हुँदैन खानेकुराको।
तर अब त व्रत बस्यो भने झन् तपाईँको 60को टार्गेट छ नि, 60 नै आउनुहुन्छ होला।
एक दिन व्रत बसेर आइँदैन, ग्यास्ट्रिक हुन्छ। एक दिन व्रत बस्दा ग्यास्ट्रिक हुन्छ। अब रेगुलर होइन मेन्टेन गर्दाखेरि मात्रै वेट घट्ने।
अब हजुरले हाम्रै इन्टरभ्यू यही अनलाइन टिभी मार्फत चाहिँ मुभी चाहिँ म बनाउँदैछु होइन, त्यसमा चाहिँ हिरोइन चाहिँ मै हुनेछु र हिरोको लागि चाहिँ म आर्यन सिग्देललाई लिनेछु भन्नुभएको थियो होइन, के हुँदैछ त्यो कुरा चाहिँ?
मैले मै हिरोइन हुन्छु नि भनेको होइन, आर्यन सिग्देल होइन खेल्छु भन्ने बित्तिकै हिरोइन भन्ने हुँदैन नि त होइन।
तपाईँले खेल्छु भन्नुभएको थियो,
अब त्यो हिरोइन पनि अब 16-17 वर्षको 18 वर्षको त्यस्तो हिरोइन भन्न खोजेको होइन। मैले कुनै लिड रोल चाहिँ गर्छु भनेको। अनि मेरो एउटा रोलको लागि चाहिँ आर्यन सिग्देल फिट हुनुहुन्छ भनेर क्यारेक्टर चाहिँ त्यस्तो खालको छ भन्न खोजेको। आर्यन सिग्देल लिन्छु नै भनेको पनि होइन, म हिरोइन हुन्छु नै पनि भनेको होइन।
त्यो कुरा चाहिँ के हुँदैछ?
त्यो कुरा भइरहेछ। अब हाम्रो डाइरेक्टर एग्रिमेन्ट गराएको छु होइन। अब उहाँले चाहिँ फेरि पनि अब अझै राम्रो बनाउनुपर्छ मिनाजीको फिल्म भनेर फेरि राइट भइरहेछ। स्क्रिप्टमै छौँ हामी, राम्रो गर्ने कोसिस गरिरहेछौँ। अर्को हतारले गर्नुभन्दा के भन्छ ढिलै नै गर्ने होइन, हतार गरे भन्न सकेन, ढिलो गए अवश्य पुगिन्छ भने जस्तो हामीले एउटा राम्रो समाजमा राम्रो मुभी दिने कोसिसमा हामी अलिकति टाइम दिइरहेछौँ।
हामीले चाहिँ हलिउड बलिउडमा हेर्ने हो भने त एजलाई हेर्दैन नि त, उसको चाहिँ क्यारेक्टर स्ट्रङ छ भने उहाँ त मेन लिड रोलमै खेलिरहेको हुन्छ होइन।
हो हजुर हो।
तपाईँले चाहिँ भर्खरै अब 16-17 वर्षको होइन भन्नुभयो, केही कम त हुनुहुन्न।
यस्तो अब हिरोइन भन्ने बित्तिकै अब भर्खरै फ्रेस होइन, यङ त्यस्तोहरू नै भन्ने हुन्छ।
हजुर
अब मेरो यो उसमा चाहिँ अब म चाहिँ फिट हुन्न, अब पछि अरूमा चाहिँ अब त्यस्तै खालको जस्तो साबना आजमीहरूको रोल त्यस्तो मलाई मनपर्छ, त्यस्तो खालको क्यारेक्टर भयो भने म पक्कै पनि मै नै हिरोइन नै भनौँ होइन, लिड रोल नै गर्नेछु।
हजुर,
अब यसमा हेरौँ, अब कथाले माग्यो भने के के हुन्छ।
यसमा हिरो चाहिँ को हुन्छ?
हिरो पनि अब अहिले चाहिँ त्यो गरिसकेका छैन हामी सरसल्लाहमै छौँ।
सरसल्लाह हुन्छ नै। तपाईँको पहिला चाहिँ आर्यन सिग्देल चाहिँ हुनुहुन्छ मेरो नजरमा चाहिँ भन्नुभएको थियो, क्यारेक्टरको लागि फिट चाहिँ।
क्यारेक्टर वाइज चाहिँ उहाँ एउटा एकजना हुनुहुन्थ्यो, तर त्यो क्यारेक्टर पनि अब त्यो पछिको लागि मात्रै हुन्छ, सेकेन्ड हाफको लागि। त्यस्तै हेरौँ अब।
अब एउटा कुरा चाहिँ मैले जोड्न चाहेँ, अब मनोज गजुरेलजीसँग कहीँ कतै यस्तो हुन्छ नि, अब जे भने हाम्रो त कन्ट्री त सानै छ होइन, अब घुमिफिरी एउटै मान्छेलाई भेटी भइहाल्छ, ठोकिहाल्छौँ हामी, त्यस्तो कुनै मोमेन्ट छ कि छैन अहिलेसम्म आउँदाखेरि भएको छ कि छैन?
एकदमै
बाटोमा भेट हुने, नजर ठ्याक्क जुधेको टाइपको
त्यस्तो छैन, त्यस्तो हामी फेस टु फेस भएर भेटेको छैन। कतै कतै इन्डाइरेक्टली देखे पनि फेस टु फेस भएर भेटेको कुराकानी भएको छैन।
देख्नु चाहिँ भएको छ? एकअर्काले तपाईँले मात्रै देख्नु भएको कि उहाँले देखेर दुवैजनाको नजर चाहिँ परेको?
काहीँ अब दुवैजनाको पऱ्यो होला, काहीँ एक्लै पऱ्यो होला, अर्काको कुरा त कसरी थाहा हुन्छ।
जे भए पनि डिभोर्सै भए पनि त्यो स्माइल हाँसिहाल्छौँ नि होइन। अब कोही कोही त हुन्छ नि छुट्यो भन्दैमा हेर्दै नहेर्ने, त्यो मान्छेको बारेमा नराम्रै होस् भनेर सोच्ने हुन्छ कोही कोही होइन।
हो नि।
तपाईँले चाहिँ त्यो टाइममा चाहिँ के गर्नुभयो भनेर सोध्न चाहेँ।
म त्यस्तो नेगेटिभ सोच्ने मान्छे पनि होइन। म चाहिँ अब राम्ररी भेटेको भए अब त्यो सिचुएसनमा पनि डिपेन्ड गर्छ होइन, राम्ररी भेटेको भए स्माइल गरिन्थ्यो होला, नमस्ते गरिन्थ्यो होला, बोलिन्थ्यो होला। त्यो त्यस्तै खालको सिचुएसन थियो, उहाँ तर्केर भाग्नुभयो।
भनेपछि उहाँ चाहिँ भाग्नु, मैले यही नै खास गरी बुझ्न खोजेको थिएँ।
उहाँ तर्किनुहुन्छ हजुर।
उहाँ चाहिँ तर तपाईँले पहिला अरू इन्टरभ्यूमा पनि भन्नुभएको थियो, यसो भेट्दाखेरि उहाँ चाहिँ धेरै तर्किनुहुन्छ, म चाहिँ बरु भेटेँ भने बोल्थेँ होला, तर उहाँ चाहिँ तर्किनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो।
हो, उहाँ तर्किनुहुन्छ त्यही भएर।
अब 4 महिना भयो यहाँ खोल्ने भन्नुभएको छ, कस्तो हुँदैछ व्यवसाय? अब जे भए पनि कस्टमर त उताको धेरै हुन्छ नि त होइन, लोकेसन चेन्ज गरेपछि त कस्टमर अलिकति कम हुन्छ, त्यस्तो केही इम्प्याक्ट परेको छ कि छैन हजुरमा चाहिँ यहाँ खोलेपछि चाहिँ?
त्यस्तो छैन, उताभन्दा धेरै नै कस्टमरहरू यतै आउनुहुन्छ होइन, लोकेसनको हिसाबले पनि यो राम्रो छ। यहाँ आइसकेपछि चाहिँ बरु उहाँ नआएको कस्टमरहरू यहाँ आउँछु, अब आउँछु भनेर पनि आउनु नपाएको कस्टमरहरू चाहिँ यहाँ आइरहनु भएको हुन्छ, किनकि यहाँ गाडीबाट उत्रेर एकदम सजिलो छ लोकेसन भन्ने बित्तिकै आइपुग्नुहुन्छ। त्यहाँको लोकेसन अलिकति गाह्रो पनि थियो, मान्छेहरू बुझ्दै नबुझ्ने, कहाँ भन्दाखेरि राम्रै छ।
कहिलेकाहीँ हुन्छ नि यो अब आफ्नै पसलको ड्रेसअप त कहिलेकाहीँ अब बडीमा नमिल्न पनि सक्दैन, कुनै ड्रेसअप यस्तो लाउनु मन लाग्छ तर फिटै नभएको टाइपको त्यस्तो छ।
त्यस्तो छैन, आफूलाई लाउन मन लाग्यो भने अब यहाँ त आफैले बनाउने हो नि त, आफूले लाउन मन लाग्यो भने आफ्नै साइजको बनाउने लाउने, त्यस्तो हुँदैन।
हजुर, यस्तो लेहेङ्गाहरू अब कतिको तपाईँलाई मनपर्छ लगाउनलाई?
लेहेङ्गा मलाई खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन लेहेङ्गा लाउनलाई, मलाई गाउन मनपर्छ होइन, गाउन मलाई अब आफ्नै साइजको बनाइहाल्छु मैले।
आफ्नै साइजको मनपर्छ, जस मनपर्छ हजुरलाई लाउँछ। टिकटकमा पनि त्यत्तिकै भिडियोहरू चाहिँ अपलोड भइरहेको हुन्छ हजुरको, कतिको मनपर्छ हजुरलाई टिकटक बनाउने, भिडियो अपलोड गर्ने?
अहिले पछिल्लो समय चाहिँ, पहिला त मलाई इन्ट्रेस्ट थिएन, एकजना बहिनीले दिदी टिकटक बनाउनु भनेर एकदम भनेर भन्दा भन्दा पनि मैले बनाएको थिइनँ। अनि यसो एकचोटि एक दुईचोटि गरेको त रमाइलो लाग्दो रहेछ कि। म फेरि टिकटकमा अरूको फलो गर्ने टाइम पनि हुँदैन, अरूको हेर्दिनँ, आफ्नै बनाएँ आफ्नै हेरिरहेको हुन्छु कि।
ए भनेपछि आफैले नै क्रिएट गर्नुहुन्छ
होइन, मतलब आफ्नो मात्रै हेरिरहेको हुन्छु मैले होइन। अनि कुनै कुनै बेला यसो हेर्दाखेरि कुनै मन पऱ्यो भने चाहिँ म्युजिक क्लिप्स मन पऱ्यो भने बनाउने हो, आफ्नै हेरिरहेको हुन्छु। त्यस्तो धेरै टाइम वेस्ट गर्दिनँ म टिकटकमा। यसो अब हल्का नर्मल्ली हल्का यसो मेकअप गरेको छु भने चाहिँ अनि बनाउनु मन लाग्छ, मनपर्ने चाहिँ कुनै क्लिप्सहरू आयो भने बनाउने हो।
मोस्टली चाहिँ कस्तो कुन चाहिँ गीतमा चाहिँ बढी बनाउनुहुन्छ?
मलाई हाम्रो 1990को अब हिन्दी गीतहरू, विशेष गरी हिन्दी अनि नेपाली पनि हाम्रो पालाको हुन्छ नि, अब हामी चाहिँ बहिनीहरूको जस्तो एज हुँदाखेरिको त्यस्तो गीतहरू बढी मनपर्छ। अहिलेको नयाँ गीतहरू मैले खासै थाहा पनि छैन, त्यति सुनिँदैन पनि होइन।
थाहा छ, बिजी हुनुहुन्छ दिदी।
त्यस्तो सुनिराख्ने खालको गीतहरू पनि खासै हुँदैन। पहिला जो आफ्नो पालाको त्यो त्यति बेला गाउने, नाच्ने, गुनगुनाउने गीतहरू नै मनपर्छ मलाई।
अब कतिको टेक खानुहुन्छ त्यो गर्दा पनि? ल आजभोलि त टिकटक गर्नलाई मान्छेहरू हुन्छ नि एकदमै सिँगार पटार गरेर यति धेरै टाइम दिनुहुन्छ त्यसको लागि होइन, त्यस्तो के तपाईँले टेक खाने एक टेकमै गर्ने हो कि के हो?
म त एकदमै सिँगार पटार गरेर धेरै टाइम गर्ने, धेरै टेक खानेको चाहिँ म एकदमै विरोधी हो कि, मलाई त्यो मन पर्दैन होइन। म त्यस्तो टेक पनि खान्न। म तपाईँहरू आउँदा आउँदै रेडी हुँदा हुँदै मैले एउटा टिकटक बनाएँ, म वान टेकमै होइन, धेरै जस्तो वान टेकमै ओके गर्छु। त्यो मन परेन र अरू अरू बनाए पनि त्यो लास्ट कुनै पनि हुँदैन, फर्स्टकै हुन्छ कि मेरो।
पसलमा चाहिँ कतिको टाइम दिनुहुन्छ हजुरले? अब बिहान आफैले खोल्नुहुन्छ होला होइन, दिनभरि आफै बस्नुहुन्छ कि?
अब मलाई फुर्सद हुँदासम्म म आफै बस्छु, काम हुँदा हिँड्ने ओर्ने फेरि आउने, अब भेटघाट गर्ने, सबैजना आउनेहरू यहीँ आउनुहुन्छ, टाइम सकेसम्मको टाइम दिन्छु मैले। बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म टाइम दिन्छु।
छोरीलाई कतिको? भनेपछि तपाईँलाई त्यो टाइममा चाहिँ यहीँ भेट्न पाउँछु।
हजुर हजुर।
फ्यामिलीलाई,
फ्यामिलीमा म एक्लै हो।
छोरी
छोरी अहिले 10मा छिन्, स्कुलमै छिन्।
भेट्न जाने त्यस्तो के भन्नुहुन्छ?
भेटघाट हुन्छ। के भन्ने, अब पढ्दै गरेको बच्चा त्यस्तो केही हुँदैन, पढाइको कुराहरू मात्रै हुन्छ।
कतिको घुम्नुहुन्छ अनि अब फ्री टाइममा? अब मोस्टली पसलमै मात्रै टाइम दिनुहुन्छ कि हुन्छ नि अब कहीँ कतै घुम्न जानुहुन्छ माइन्ड फ्रेस गर्नलाई?
त्यस्तो गइन्छ अब शुक्रबार होइन, अनि शनिबार, शुक्रबार बेलुकातिर, शनिबारको दिन।
त्यो घुम्न पनि भइरहेको हुन्छ। अब यसो सोच छ नि तपाईँको, अब जिम जान्छु हुन्छ नि, जिममै गएर चाहिँ बडी बनाउँछु, डाइट मात्रै पेल्यो भने ग्यास्ट्रिक हुन्छ, त्यहाँ गयो भने खानाको ब्यालेन्स पनि मिल्छ भन्ने टाइपको?
छैन, यो उमेरमा अब जिम गरेर के के भारी सारी उचाल्दाखेरि कता ढाड सर्केर फेरि अर्को प्रब्लम आउला होइन। जिम चाहिँ म जान्न। मैले अब एरोबिक्स चाहिँ जाने गइरहेको छु, एक हप्ता भयो जोइन गरेको।
हाम्रो ऋषि धमला सर पनि जानुभएको छ जिम।
जानुहुन्छ अरे। अब कहाँ ऋषि धमलाजी र मेरो त अब कम्पेरिजनै छैन, उहाँ भनेको वरिष्ठ पत्रकार हुनुभयो होइन।
हजुरले हेर्नुभयो
त्यस्तो अवश्य हजुर।
अनि तपाईँले एजको भन्नुभयो र सर त गइरहनु भएको छ।
यस्तो नि, अब केटा मान्छेहरूको एज र केटा मान्छेहरूको शरीर र हाम्रो चाहिँ अलिकति फरक पर्छ होइन। म भनेको बच्चाको आमा भएँ, दुईवटा बच्चा जन्माइयो हुर्काइयो, एक्लैले कति दुःख गरियो, कति स्ट्रगल गरियो। ऋषि धमलाले त अब हामीले जस्तो गर्नुभएको छैन नि त दुःख होइन, उहाँको त बोल्ने हिँड्ने कामहरू मात्रै हो। लेडिज र जेन्ट्समा अलिकति धेरै नै फरक पर्छ फिजिकल्ली चाहिँ, त्यही भएर उहाँहरूले गरे जस्तो म एकदमै त्यो चाहिँ अब पहिलादेखि गर्दै गरेको भए चाहिँ ब्यालेन्स मिल्थ्यो। अब अहिले एक्कासी आएर चाहिँ यो एजमा जिम हल्का फुल्का गर्दा त हुन्छ, तर जिममा चाहिँ अलिकति धेरै वेटहरू उठाउने ओर्ने त्यस्तो नै हुन्छ नि त, अलिकति हेभी नै हुन्छ। त्यही भएर यो एजमा जिम भन्दा पनि अब नर्मल्ली एरोबिक्स, हल्का जुम्बा त्यस्तो त्यस्तो नै ठिक हुन्छ।
नर्मली खानामा हल्का ब्यालेन्स होइन। सो अब अघि भर्खर स्ट्रगल भन्नुभयो, अहिले कतिको त्यो दिनहरूलाई चाहिँ याद गर्नुहुन्छ आफ्नो स्ट्रगल पिरियडहरूलाई चाहिँ?
त्यस्तो धेरै याद हुँदैन। जे होस् अब मैले यत्रो ऊर्जाशील उमेर चाहिँ 22 22 यत्तिकै अब जे होस् गुमाएँ भने जस्तो पनि लाग्छ कहिले कहिले, तर त्यो पनि होइन।
हजुर,
मैले एउटा 21-22 वर्षको एउटा यङ भर्खरै ब्याचलर्स पढ्दै गरेको मान्छेलाई एउटा राम्रो सगरमाथाको शिखरमै होइन एउटा सफल बनाएँ, त्यसमा मलाई गौरव लाग्छ। अनि मैले छोराछोरी जन्माएँ, हुर्काएँ एक्लै नै होइन। अनि अब मैले घर बनाएँ आफैले नै, अब त्यो घरमा नै अब उहाँहरू बसिरहनु भएको छ। अब त्यसलाई सबै कुरालाई नेगेटिभली नहुन, पोजिटिभ हो। मैले अब आफ्नो लागि नगरे पनि अरूको लागि गर्दै र अब चाहिँ आफ्नो लागि गर्छु भन्ने सोच आउँछ, त्यस्तो दुःख लाग्दैन मलाई।
त्यो टाइममा आफ्नो लागि सोचे भए त आज यो सिचुएसनै अर्कै हुन्थ्यो, यो वातावरण होइन?
एकदमै हो। म पनि अरू जस्तै सेल्फिस भएर होइन, अरू जस्तै सेल्फिस भएर चाहिँ आफ्नो लागि मात्रै सोचेको भए म पनि सायद सफलै भइसक्थेँ होला होइन।
हजुर,
त्यही भएर त्यस्तो दुःख त लाग्दैन। अब यस्तो हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भनिन्छ। अब सबै कुराको समय आउँछ होला, मेरो समय ढिलो नै थियो होला होइन, मैले कर्ममा ढिलै लेखेर ल्याएको थिएँ होला, त्यही भएर त्यस्तो धेरै दुःख पनि लाग्दैन, खुसी नै छु।
हामीले अरूलाई सहयोग गरिदियौँ भने त पछि हामी खुसी हुन्छौँ नि।
हो नि, त्यही त। अब आफ्नो लागि त सबैले गरेकै हुन्छ नि होइन। मैले चाहिँ पहिला अरूको लागि सोचेँ, अरूको लागि गरेँ र अहिले मात्रै आफ्नो लागि सोचेर गरिरहेको छु।
हजुर,
त्यसमा पनि म आफूलाई जे होस् अब खुसी नै लाग्छ, खुसी नै छु।
तपाईँको विचारमा चाहिँ जिन्दगी भनेको के हो जस्तो लाग्छ? अब आफूले भोगेको अनुसार कति कुरा तपाईँले फेस गर्नु भएको छ होइन?
जिन्दगी भनेको दुःख सुख घाम छाया उकाली ओह्राली स्ट्रगल नै जिन्दगी हो कि। अब हामीले जन्मेदेखि अलि थाहा पाउँदादेखि र अब मृत्यु हुन्जेलसम्म नै हामीले केही न केही कुनै पनि मोडमा स्ट्रगल गरिरहेको छौँ। जिन्दगी भनेकै एउटा सङ्घर्ष नै हो।
ओके,
जीवन नै सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो। अब के अरे दुःखदेखि भाग्न हुन्न, सङ्घर्षदेखि डराउनु हुन्न, हरेस खान हुन्न। अब आफूले सकेसम्म सङ्घर्ष गर्दै गर्नुपर्छ। अब निराश हुन हुन्न होइन, अब हरेस खान हुन्न, आत्महत्याको बाटो अपनाउनु हुन्न। जस्तो सुकै परिस्थितिमा पनि डटेर होइन, डटेर लडेको मान्छे उठेर, अब लडेको मान्छे लडेको लडै भयो हुन हुँदैन, लडिसकेपछि उठ्न सक्नु चाहिँ वास्तविक जीवन हो जस्तो लाग्छ। म हो थिएँ होला कुनै बेलामा म लडेको थिएँ होला र म अहिले उठिरहेको छु, उठ्ने प्रयास गरिरहेको छु र म आफूलाई चाहिँ एउटा सफल महिला ठान्छु। जीवन भनेको एकदमै स्ट्रगल हो।
तपाईँलाई त एकदम स्ट्रङ लेडी पनि भन्छ, किनभने हामी कतिजना सिचुएसन देखेर भाग्ने गर्छौँ, सुसाइड गर्ने गर्छौँ। अनि तपाईँले पनि दिन प्रतिदिन तपाईँले सुनिरहनु भएको होला सुसाइडको केसहरू आएको होइन, तर तपाईँले चाहिँ त्यो कुराहरू कुनै पनि नअपनाइकन मैले गर्न सक्छु भनेर एउटा हुन्छ नि, गर्छु मैले त्यो कुरा भनेर चाहिँ स्ट्रङ लेडीको आज ट्यागै पाउनु भएको छ।
हो नि, त्यही त हो नि।
एकदमै स्ट्रङ लेडी चाहिँ भन्नुहुन्छ मलाई होइन, तपाईँ एकदमै महा स्ट्रङ लेडी हुँ भन्नुहुन्छ। स्ट्रङ त म हुँ नै होइन, मैले त्यो पनि आफूलाई मैले मान्छु। तर अब धेरै धेरै अरू अरू पनि उहाँहरूले चाहिँ मलाई एकदमै धेरै एप्रिसिएट गरेर धेरै धेरै शब्दहरू भन्नुहुन्छ, त्यति साह्रो त होइन। म आफ्नो लागि सही छु, म स्ट्रङै छु। अब मैले अब हाम्रो नेपाली सोसाइटीका दिदीबहिनीलाई पनि सानातिना भए पनि केही सन्देश दिएँ होला जस्तो लाग्छ मलाई। अब कतिजना डिभोर्स हुने बित्तिकै एकदमै डिप्रेसनमा जाने, निराश हुने, कतिले त आत्महत्याको बाटो अप्नाउने, कोही केही गर्न नसक्ने भएर म भन्छु अब बरु खानुहुन्छ भने जाँड रक्सी चुरोट चरेस होइन, कहिले कहिले तपाईँलाई टेस्ट लिन मन लाग्छ, अनुभव लिन मन लाग्छ, त्यो गर्नुहोस्, तर जीवनमा हरेस चाहिँ नखानुहोस् होइन। हरेस खान हुन्न। हरेस खानु भनेको अब नाम होस् के अरे बदनाम होस् बरु होइन। अब मेरो नाम थिएन, अब एक खालको अब मैले आफ्नै शब्दहरू प्रष्ट रूपमा मैले कसैलाई गाली गरेको छैन, केही भनेको छैन, मेरा केही भोगाइहरू भनेको मैले अब मेरा प्रष्ट शब्दहरू प्रष्ट के अरे वाक्यहरू राख्दाखेरि कसैलाई चाहिँ यो बदनाम भई भन्ने लाग्यो भने त्यो पनि सही छ। मेरो अब नाम थिएन, म बदनाम भएँ र म गुमनाम त छैन नि, गुमनाम हुनु हुँदैन के, मेरो चाहिँ भनाइ थियो।
त्यही त। तर तपाईँबाट धेरैजना इन्सपायर पनि हुनुभएको छ नि त।
एकदमै त्यो चाहिँ म मान्छु होइन। अब बाहिर मान्छेले देख्दाखेरि युट्युबका कमेन्टहरूलाई हेरेर चाहिँ यसलाई कसैले मन पराउँदैन भन्ने लाग्छ र, तर त्यस्तो बिल्कुल होइन।
हजुर।
मलाई फलो गर्ने धेरै हुनुहुन्छ लेडिजहरू, मसँग मेसेन्जरमा कुरा गर्नुहुन्छ, उहाँहरूले मलाई एकदमै मान्नुहुन्छ कि म आफू केही होइन हुन त होइन, मैले आफ्नो लागि नै गरेको छु, मैले खास केही पनि गरेको छैन कसैको लागि, तर पनि उहाँहरूका शब्दहरू, उहाँहरूका मायाले गर्दाखेरि मलाई साँच्चीकै म त केही हुँ कि भन्ने कहिले कहिले भ्रम पनि पर्छ।
कहिलेकाहीँ हुन्छ नि त्यो कमेन्ट, अब तपाईँले त जे हो ट्रुथ त्यही बोल्नु भएको थियो, तपाईँले भन्नुभयो होइन म एकदमै फ्रेङ्क छु, म केही पनि लुकाएर बोल्दिनँ, त्यो हिसाबले पनि मलाई कतिजना दर्शकले चाहिँ माया गर्नुहुन्छ, तर कतिजनाले चाहिँ कमेन्टमा त्यस्तै लेख्नु भएको थियो, त्यो हिसाबले चाहिँ कहिलेकाहीँ तपाईँलाई हुन्छ नि मनमा मैले त राम्रै त बोलेको थिएँ, तर किन दर्शकहरूले चाहिँ बुझ्नु भएन, किन चाहिँ मलाई यस्तो कमेन्ट गर्नुभयो होला?
यस्तो बुझ्नेहरूले बुझ्नु भएको हुन्छ। हाम्रो नेपालमा के छ भने सत्यलाई साथ दिने भित्र थाहा हुँदा हुँदै पनि सत्यलाई चाहिँ कमैले मात्रै साथ दिन्छ के। अनि त्यो सत्यको साथ दिएर मान्छेले यसले त प्रष्ट बोलिरहेछ, यसलाई साथ दियो भने मलाई पनि मान्छेले गलत भन्ने हो कि भनेर प्रष्ट वक्तालाई साथ, सत्यको सहीलाई साथ दिनेहरू एकदम कम हुनुहुन्छ। भित्रै भए पनि बाहिर त्यसलाई प्रस्फुटन गर्न सक्नुहुन्न र अलिकति हुन्छ नि, अलिकति उमेरले पनि त्यस्तै त्यस्तै खालका भाइ बहिनी भनौँ, त्यो कमेन्टहरू गर्ने चाहिँ एउटा जे होस् एउटा टिम जस्तो होइन, निश्चित एउटा वर्ग हुन्छ, त्यसले हो लेख्ने हो। त्यो लेखेर मलाई केही पनि फरक पर्दैन। म त उहाँहरूलाई के भन्छु भने उहाँहरू भनेको झरेको पातो हेर्नु, झरेको पातो के अरे रुखबाट झर्छ, त्यसलाई कतिखेर हावाले आएर उडाउँछ होइन। अब हाम्रो नेपालको माहौलै त्यस्तो छ, भिडले भिड नै खोज्छ के होइन। त्यही म त्यसमा मलाई कुनै त्यो दुःख छैन। हो किन नबुझेको होला, मैले कसैलाई केही त गरिदिएको छुइनँ, कसैको केही बिगारिदिएको छुइनँ, कसैलाई केही गरेको छुइनँ, मैले समाज बिगारेको छुइनँ। मलाई आफू स्वतन्त्र भएर बाँच्न चाहेँ, मैले डिभोर्स गरेँ, मैले ठुलो गल्ती केही नै गरेको होइन होइन, गल्ती गरेँ आफ्नै लागि गरेँ भन्ने लाग्छ। र किन नबुझेको होला, बुझ्नु झन् यङ जेनेरेसनले झन् बुझ्नुपर्ने जस्तो लाग्छ मलाई। नबुझेकोमा चाहिँ दुःख लाग्छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, उहाँहरूको पनि समय आउँछ, उहाँहरूको आफ्नो व्यवहार आफ्नो पनि होला, बिहे होला होइन, उहाँहरूका दिदीबहिनी होला, पछि उहाँहरूको छोरी होला। त्यस पछाडि अब आजकलको नयाँ जेनेरेसनले हाम्रा बहिनी हाम्रा छोरीचेलीले त हामीले जस्तो सहँदैन नि बहिनी, तपाईँले सहनुहुन्छ त?
हजुर।
मान्छेहरूको एकै वर्षमा डिभोर्स भइरहेको हुन्छ होइन, लभ म्यारेज गरेर 2-4 महिनामै मान्छेको डिभोर्स भइरहेको हुन्छ आजकलको सिचुएसनमा भने मैले त 22 वर्ष त सामान्य यतिकै डिभोर्स गरिनँ होला नि त। त्यो पक्कै समय आएपछि समयले बुझाउँछ उहाँहरूलाई भनेर भन्ने कुरामा चाहिँ म एकदमै ढुक्क भएर बसिरहेको छु।
तर आजभोलि हाम्रो के छ भन्छ चाहिँ जुन चाहिँ रिलेसनमा हामी बस्छौँ त्यो रिलेसन यो लङ टर्म जाँदैन, मैले चाहिँ यहाँबाट भने जस्तो पाइनँ र स्वतन्त्र पाइनँ भने आजभोलि चाहिँ अब हुन्छ नि डिभोर्स गरिदिएँ हामी, त्यो चाहिँ अलिक उहाँहरूले गर्नुभएको छ होइन, आफू स्वतन्त्र हुनको लागि।
हो हो, धेरै नै अब देखिएको छ होइन, कलाकारहरूमा पनि हेरौँ।
यसरी दबिएर बस्नुको सट्टा त होइन,
हो नि, अब कुनै सम्बन्धमा अब सम्मान हुँदैन, इज्जत हुँदैन, सेयरिङ हुँदैन, केयरिङ हुँदैन, माया हुँदैन, एउटा महिला पुरुषप्रतिको आकर्षण मात्रै हुन्छ होइन भनेर त्यस्तो ठाउँमा त अब त्यो बसिराख्नु भन्दा त अब निस्केर आफ्नो आफ्नो तरिकाले जीवन जिउनु चलाउनु नै सही हुन्छ।
बिहेपछिको लाइफ यस्तो भयो भने चाहिँ त्यो चाहिँ लङ टर्म जान्छ, त्यो चाहिँ पर्फेक्ट हुन्छ जस्तो तपाईँलाई कस्तो भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई जस्तो लाग्छ दुईजनाको नेचर मिल्नुपर्छ होइन, दुईजनाको नेचर मिल्नुपर्छ। अब सबै एकदम 32 लक्षणले युक्त त कोही पनि हुँदैन, केही कमी कमजोरी छन् भने उसको इच्छा के हो, आफ्नो उसले कस्तो चाहन्छ होइन, त्यसलाई हेरेर दुईजनाले एकअर्काको लागि पनि केही सेक्रिफाइस गरेर आफ्नो आनीबानीहरूमा परिवर्तन गरेर चाहिँ एकदमै अब सपोर्ट गर्ने, सहयोग गर्ने हर कुरामा होइन, हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अघि बढ्यो भने पक्कै त्यो रिलेसन चाहिँ राम्रो हुन्छ। रेस्पेक्ट हुनु पर्यो होइन, इज्जत हुनु पर्यो सम्बन्धमा। अब एक रथका दुई पाङ्रा भनेको छ, अब त्यो एउटा पाङ्रा चाहिँ एकदम बलियो बनाउन खोज्ने, अर्कोलाई चाहिँ एकदमै जति सक्दो हुन्छ गिराउन खोज्ने, त्यो गर्न हुँदैन।
हजुर।
50-50 नै हुनुपर्छ सम्बन्धमा। त्यो इज्जत, माया होइन, केयरिङ सबै कुरा हुनुपर्छ, तर त्यसमा इन्टरफेयर हुनु हुँदैन होइन। इन्टरफेयर भयो अनि के अरे अविश्वास, शङ्का गर्ने अनि इन्टरफेयर गर्ने, अविश्वास हुने वातावरण आयो भने चाहिँ सम्बन्ध यतिकै टुक्रिन्छ र पछि त्यसको यस्तै नै हुन्छ, दर्दनाक रूप लिन्छ।
कस्तो मान्छे चाहिँ हजुरलाई खास गरी डिजर्भ गर्छ अलिकति भनिदिनुहोस् अब डिजर्भकै कुरा गरौँ होइन।
हजुर। अब के भने मैले सबै कुरा भनिसकेकै नै छु होइन।
हजुर
अब त्यो पास्टको कुरालाई अब यो यस्तो मान्छे डिजर्भ गर्थ्यो भनेर भन्नु भन्दाखेरि पनि अब के भन्नु,
हजुर, प्रेजेन्टलाई लिएर नै होइन।
त्यही त अब रेस्पेक्ट हुनु पर्यो होइन, मेन रेस्पेक्ट हुनुपर्छ, इज्जत गर्न जान्नुपर्छ, साथ हुनुपर्छ, सपोर्ट गर्नुपर्छ, केयर हुनुपर्छ होइन।
हजुर, मेन त त्यही हो।
उसको मेरो भावनासँग बुझ्ने खालको हुनुपर्छ। पैसा सम्पत्ति सबै कुरा होइन, मेन कुरा चाहिँ दुईजनामा एकदमै अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यही नै हो।
त्यो कुरा चाहिँ त्यो गुण भएको मान्छे चाहिँ मिनाजीलाई डिजर्भ गर्नुहुन्छ। ओके, पक्कै पनि हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा छ, तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, धेरै कुरा बोलिसकिहाल्यो होइन। मिना ढकाल कहाँ जानुभयो भनेर यहाँ खोज्दै हुनुहुन्थ्यो भनेर चाहिँ यहाँ बहिनीले भनिसक्नु भएको छ, सुषमा बहिनीले। म नेपालमै छु, कहीँ गएको छुइनँ होइन। युट्युबमा कम आएको मात्रै हो, कति आइरहने कति बोलिराख्ने भनेर चाहिँ मैले अलिकति युट्युबबाट चाहिँ टाढा भएको मात्रै हो। म यहाँहरूकै मिना ढकाल यहाँहरूकै सामु केही प्रोजेक्टहरू होइन गर्दैछु, त्यसलाई सफल बनाएर फेरि पनि आउनेछु र मेरा कामहरूलाई मन पराइदिन हेरिदिनु होला, सपोर्ट सहयोग के के गर्न सक्नुहुन्छ गर्नुहोला। Thank you so much.
Thank you so much the.